सांसदले को काम भनेको कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, देशको पोलिसी निर्धारण गर्ने हो भन्ने कुरा जनतालाई कमै मात्रै थाहा छ। यो प्रचारले मात्रै हुने कुरा हुन्न, होइन। सबभन्दा ठुलो कुरो त्यहाँ पहिला पुग्ने रोडको एक्सेस, सडक एक्सेस चाहिँ राम्रो हुनु पर्यो। भोटको राजनीतिमा र लोकप्रियतावादमा हामी जाँदाखेरि हामीले संसदीय समितिलाई उपेक्षा गरे जस्तो देखियो। समितिमा सांसदहरूको आकर्षण चाहिँ जुन ढङ्गको हुनुपर्ने हो त्यो ढङ्गको नभइरहेको चाहिँ सत्य हो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता सवालमा नयाँ सांसदका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक एवं सिन्धुली क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरे। यहाँलाई गोरखापत्र अनलाइनको सांसदलाई सवालमा स्वागत छ।
धन्यवाद सर।
सिन्धुलीमा चाहिँ एमालेको गढ, 25 वर्षको एमालेको विरासत तोड्दै तपाईँ सांसद बन्नुभएको छ। लामो समय प्रश्न गर्दा र सांसद भएर काम गर्दाको 2 वर्षको अनुभवको फरक चाहिँ के पाउनुभयो?
हाम्रो क्षेत्रमा एमाले अहिलेसम्म भएका यो हामी लड्नुभन्दा अगाडि भएका 6वटा निर्वाचनमध्ये 5वटा निर्वाचन एमाले जितेका हुन्। एउटा निर्वाचन नेपाली कांग्रेसले 51 सालमा विपिन कोइरालाले जित्नुभएको थियो। त्यसपछि 79मा आएर मैले जुन निर्वाचन जितेँ, अब निर्वाचन जित्दै गर्दा अब त्यहाँका जनताहरूको म प्रतिको आस्था, विश्वास यसले केही गर्न सक्छ र राष्ट्रिय राजनीतिमा के भूमिका खेल्न सक्ला भन्ने विश्वास पनि एकातिर हो भने अर्कोतर्फ तात्कालीन नेकपा माओवादीसँगको गठबन्धनले पनि हामीलाई जुन निर्वाचन जित्न सजिलो पुर्याएको भएको हो र मद्दत पुर्याएको हो भन्ने कुरालाई पनि बिर्सन हुन्न। र मुख्य रूपमा जनताको आशा र भरोसा चाहिँ के छ भने मसँग अलिकति बढी केन्द्रित पनि भयो, एउटा केन्द्रीय नेता पनि भएको नाताले त्यो नाताले पनि निर्वाचन जित्न सहयोग पुग्यो।
यो 2 वर्षको अनुभव चाहिँ कस्तो रह्यो?
अब 2 वर्षको अनुभव भनेको म संसदको लागि नयाँ मान्छे, अब हाम्रा केही प्रतिबद्धताहरू, भौतिक विकासका प्रतिबद्धताहरू पनि धेरै नै गरियो, तर त्यो अनुसारको हामीसँग पुँजीगत खर्च गर्ने पैसा चाहिँ नहुँदो रहेछ। हामीले जे लागेको थियो कि सरकारले गर्न सक्छ भन्ने लागेको थियो, सरकारको अवस्था, पुँजीगत खर्च गर्ने अवस्था अत्यन्तै कमजोर रहेछ भन्ने कुरा सांसद भएपछि थाहा पाइयो एकातिर भने, अर्कोतर्फ जनताको आशा अपेक्षा चाहिँ धेरै नै बढ्ता रह्यो, खास गरी भौतिक विकासको क्षेत्रमा। सांसदले को काम भनेको कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने, देशको पोलिसी निर्धारण गर्ने हो भन्ने कुरा जनतालाई कमै मात्रै थाहा छ। जनताको अपेक्षा भनेको विकासका कामसँग मात्रै सांसदलाई जोडेर हेर्ने प्रचलन छ। त्यसले गर्दाखेरि त्यो अपेक्षामा चाहिँ हाम्रो पुँजीगत खर्चको जुन मात्रा छ त्यसले चाहिँ के छ भने हामीलाई कमजोर साबित गरेको छ। तर मैले संसदमा खेल्नुपर्ने भूमिकाको हिसाबमा मैले राम्रै भूमिका खेलेको छु होला भन्ने मलाई लाग्छ। त्यसैले पार्टीले मलाई अहिले प्रमुख सचेतकको जिम्मेवारी पनि सुम्पेको छ। हाम्रो नेपाली कांग्रेसमा प्रमुख सचेतक भनेको धेरैचोटि सांसद भइसकेका, धेरैचोटि मन्त्री भइसकेका मान्छेहरू नै हुने प्रचलन छ, सिनियर मान्छेहरूबाट दिने प्रचलन छ। तर पार्टीले मलाई नयाँ मान्छे, संसदको लागि नयाँ मान्छे हुँदाहुँदै पनि यो जिम्मेवारी सुम्पिनुको अर्थ मैले राम्रै भूमिका खेलेँ होला जस्तो भन्ने कुरामा मेरो मूल्याङ्कन छ। तर कुरा चाहिँ के छ भने भौतिक विकासको क्षेत्रमा जति मात्रामा अपेक्षित ढङ्गले खेल्नुपर्ने भूमिका खेल्न सकिएको छैन। त्यसको मुख्य कारण चाहिँ पुँजीगत खर्चको अभाव नै हो।
संसदको 5औं अधिवेशन सुरु भएको छ। यो अधिवेशनलाई चाहिँ अध्यादेशले पोल्ने देखिन्छ, त्यो संसदमा देखिराखेको पनि छ। यसको निकास चाहिँ के हुन सक्छ?
हाम्रो विधि निर्माणको प्रक्रिया असाध्यै सुस्त गतिमा भएको छ। एउटा विधेयक त तपाईँलाई चाहिँ 2066 सालमा दर्ता भएको विधेयक पनि संसदमा बाँकी नै रहेछ, अहिले भर्खरै पास भयो भ्रष्टाचार सम्बन्धी विधेयक। अब 1-2 वर्ष लाग्नु त सामान्य प्रक्रिया रहेछ। तर मान्छेले के भने सरकार बनेपछि 3 महिनामा के गर्यो, 6 महिनामा के गर्यो, रिजल्ट चाहिँ दिनदिनको रिजल्ट चाहिँ खोज्छ।
कानुनी राज्यमा कानुन निर्माण नगरिकन तपाईँलाई चाहिँ रिजल्ट दिन सकिँदैन। त्यसले गर्दाखेरि कानुन निर्माणको प्रक्रिया असाध्यै लामो र जटिल हुँदै जाँदाखेरि अब के भने यो अध्यादेशले चाहिँ प्रोत्साहन पाउन थाल्यो। अध्यादेश ल्याएर सरकार चलाउनु आफैमा राम्रो कुरा त होइन, तर अध्यादेश तत्काल रिजल्ट दिनको लागि, तत्काल परिणाम दिनको लागि अध्यादेश नल्याइकन पनि सरकारसँग विकल्प नहुने भयो। त्यसले गर्दाखेरि अध्यादेशलाई निरुत्साहित गर्ने हो भने हामीले कानुन निर्माणको प्रक्रियालाई सरलीकृत र चाहिँ के छ भनेदेखि द्रुतर गतिले अगाडि बढाउनुको विकल्प छैन।
यो पार्टी राजनीतिमा सांसदहरूले नै विवेक प्रयोग गर्न सक्दैनन् भनेर आरोप लाउने गर्छन्।
विवेक प्रयोग त हुन्छ, संसदीय दलमा, संसदीय समितिहरूमा व्हिप पनि लाग्दैन, विवेकका प्रयोगहरू भएका पनि छन्, प्रयोग हुन्छन् पनि। तर कतिपय सवालहरूमा धेरै दुविधाहरू भयो, धेरै विवादहरू भयो भने त्यसमा पार्टीले आफ्नो सल्लाह सुझाव दिने कुरा र कतिपय ठाउँमा हस्तक्षेप पनि गर्नुपर्ने अवस्था पनि आइलाग्छ। त्यसलाई यो चाहिँ तपाईँलाई चाहिँ के छ भने संसदीय राजनीतिको स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ।
नीतिगत बहसमा कमजोर देखिएको संसद किन आफ्नो अधिकारको प्रयोग गर्न सक्नुहुन्न?
तपाईँले सही कुरा भन्नुभयो, नीतिगत बहसमा हामीहरू कमजोर देखिएका छौँ। जस्तो तपाईँलाई चाहिँ हाम्रो शिक्षा नीति कस्तो हुने, स्वास्थ्य नीति कस्तो हुने, सडक नीति कस्तो हुने, तपाईँलाई चाहिँ के छ भने खानेपानी नीति के हुने होइन, जस्ता नीतिगत सवालहरूमा को बहस हामी कहाँ कम हुने गर्छ र त्यसमा चाहिँ सांसदहरूको रुचि पनि कम हुने गर्छ। मेरो क्षेत्रमा बजेट कति पर्यो, मेरो क्षेत्रमा खानेपानीमा कति पर्यो, खेलकुदमा कति पर्यो अर्थात् सडकमा कति पर्यो भन्ने कुरा पैसामा मात्रै हामीले मूल्याङ्कन गर्छौँ। तर राष्ट्रिय नीति चाहिँ के हुने त भन्ने कुरामा हाम्रो चासो र त्यो बारेको छलफल चाहिँ कमजोरै छ। यो कुरालाई स्वीकार गर्नुपर्छ र नीतिगत बहसलाई हामीले अगाडि ल्याउनुपर्छ। तर नीतिगत कुराहरू ठिकठाक हुँदाहुँदै पनि हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता झन्झन कमजोर हुँदै गएको छ। किनभनेदेखि हामीले साधारण खर्चलाई यसरी बढाएर लगेका छौँ र हामीले पपुलिस्ट प्रोग्रामहरू धेरै ल्याउन थाल्यौँ। प्रत्येक मन्त्री हुँदाखेरि मैले के पपुलिस्ट प्रोग्राम दिने भन्ने कुरा त प्रत्येक प्रधानमन्त्री हुँदा मैले के पपुलिस्ट प्रोग्राम दिने हो मेरो पालामा भन्ने कुराको चिन्तनले बढ्ता घर गर्न थाल्यो। यसले गर्दाखेरि चाहिँ के छ भने नीतिगत बहस जति पनि गरे पनि, जतिसुकै गरे पनि, जतिसुकै राम्रा निर्णयहरू गरे पनि तपाईँलाई कार्यान्वयनमा ल्याउने बेलामा आर्थिक अभावको कारणले गर्दाखेरि कार्यान्वयनमा नआउने समस्या चाहिँ ठुलो हुन थाल्यो। तर पनि हामीले नीतिगत बहसलाई र नीतिगत छलफललाई नै प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ। सांसदको काम पहिला त नीति बनाउने हो, नीति बनाएपछि त्यो नीतिको अन्तर्गतमा रहेर कानुन निर्माण गर्ने हो र त्यो कुरामा चाहिँ के छ भने हामी जति दमदार भूमिकामा अर्थात् जति सबल भूमिकामा हुनुपर्ने हो त्यति सबलीकृत चाहिँ हुन नसकेको अवस्था हो।
सदनमा सांसद किन हल्का टिप्पणीमा रमाउनुहुन्छ?
अब मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ नीतिगत बहसको कुरामा हामी असाध्यै कमजोर छौँ। हामीले त्यो अभ्यासलाई होइन, त्यो अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउन नसकेको अवस्था हो र चाहिँ त्यसले गर्दाखेरि हामी जस्तो विधेयकहरू आउँछन्, विधेयकहरूको अध्ययन गर्ने क्रम, अब विधेयकभन्दा अगाडि त म नीतिकै कुरामा जोड दिन्छु, फेरि पनि नीतिका कुराहरू निर्माण गर्ने कुरामा सरकारले पनि यो विषयमा छलफल कम गराउँछ र हामी पनि छलफलमा धेरै रुचि राख्दैनौँ।
होइन, त्यो तयारी गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर
यो कुरा सत्य हो र त्यसैको आधारमा बसेर बन्ने विधेयकहरूको विषयमा पनि हामी चाहिँ हाम्रो अध्ययन, हाम्रो त्यो बारेमा जिज्ञासा र त्यो बारेको चाहिँ कसैसँगबाट परामर्श लिने क्रम चाहिँ कमजोर छ।
संसदको ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेसको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ। सांसदलाई नीतिगत बहसमा केन्द्रित गराउन तपाईँले गर्नुभएको यो 6 महिनाको अवधिमा पहल चाहिँ के हो?
यो 6 महिनाको अवधिमा पहल तपाईँलाई चाहिँ के छ भने हामीले बारम्बार सांसदहरूलाई सचेत गराउने कोसिस गरिरहेका छौँ होइन। हाम्रो काम यो हो, दायित्व यो हो, हामीलाई जनताले दिएको म्यान्डेट यो हो, संविधानले दिएको म्यान्डेट यो हो भन्ने कुरामा सजग गराउने कोसिस गरेका छौँ, पत्र लेखेका छौँ, उहाँहरूलाई बोलाएर छलफलमा भाग लिएका छौँ, उहाँहरूलाई चाहिँ संसदीय दलको बैठकमा यो कुराहरूको चाहिँ जानकारी गराउने अर्थात् सचेतना गराउने, सचेत गराउने कामहरू गरिरहेका छौँ। बिस्तारै समय लाग्ला, तर के छ भनेदेखि त्यो कुरामा हामी सफलता हासिल गर्छौँ भन्ने कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो संसदमा पेश भएका विधेयकलाई कार्यान्वयन योग्य बनाउनु पर्ने सांसद किन विकास निर्माणको नाममा जनतालाई भुलाउन मात्रै केन्द्रित हुनुहुन्छ?
अब यसो छ, परम्परागतदेखि चल्दै आएको कुरा के छ भने सांसद ले विकास निर्माणको कुरामा सहभागी हुने परम्परा पुरानै परम्परा हो। अब त्यो प्रजातन्त्र प्राप्तिपछि पनि त्यो हटेन। हामीले निर्वाचनको क्रममा भोट माग्दै जाँदाखेरि पनि हामी धारो बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, चाहिँ के छ भनेदेखि चौतारो बनाइदिन्छौँ, पुल बनाइदिन्छौँ, सिँचाइ ल्याइदिन्छौँ भनेर हामीले कमिटमेन्टहरू, प्रतिबद्धताहरू गर्ने गरेका छौँ। अब यो क्रम टुट्या छैन, यो क्रम लगातार चल्दै आएको छ। अब त्यो प्रतिबद्धता जाहेर गरेपछि त जनताले हामीलाई त समाउँछ। तैँले चुनावको बेलामा भोट माग्दाखेरि यो यो प्रतिबद्धता जाहेर गरेका थिइस्, खोइ त भनेर भन्छ। भन्दाखेरि चाहिँ अब पुँजीगत खर्च गर्न सक्ने क्षमता सरकारसँग कमजोर छ, त्यो भनेर कोही मान्नेवाला छैन। र त्यो कुरा त हामी सांसद भइसकेपछि थाहा भयो हामीलाई पनि। अब चाहिँ त्यो कुरामा त जनताको कन्सन्ट्रेसन पनि त्यहीँ छ। अनि हामीले त्यो कुरालाई चाहिँ के छ भनेदेखि टोटल्ली पन्छाएर हिँड्न सक्ने अवस्था छैन। अब यसको लागि मैले के भनेको छु एउटा कुरा भने, मैले बारम्बार यो कुराहरू बैठकहरूमा, मिटिङहरूमा कुराहरू उठाउँछु। जस्तो सरकारका कार्यान्वयन गर्ने कार्यान्वयन इकाइहरू, लाइन एजेन्सीहरू सबै जिल्लामा छन्। ती जिल्लाहरूले कुन कुन योजनाहरू, खानेपानीमा कुन योजना छनौट गर्ने, सिँचाइमा कुन योजना गर्ने, सडकमा के गर्ने भन्ने कुराहरू आफ्ना लाइन एजेन्सीहरूले छनौट गरून् र त्यो छनौट गरिसकेपछि त्यसमा चाहिँ के छ भने जनप्रतिनिधिहरूको बैठक राखुन्, गाविस अध्यक्ष, मेयरहरूदेखि लिएर सङ्घीय सांसद, प्रदेश सांसदहरूलाई राखेर त्यसको विषयमा गहन छलफल गरेर प्रायोरिटाइज गरेर होइन, त्यसलाई प्राथमिकीकरण गरेर चाहिँ के छ भने त्यो चाहिँ विभागमा पठाउने, विभागले मन्त्रालयमा पठाउने, यो अभ्यास गरेर र तिनै योजनाहरूलाई मात्रै योजनामा समावेश गर्ने प्रथा हामीले गऱ्यौँ। यसको डिपिआर सहित पठाउने गऱ्यौँ भने सांसदहरूको विकास निर्माणको कामबाट त्यताबाट चाहिँ फुर्सद निस्किन्छ। अब होइन भनेदेखि त जनतासँग गरेको कमिटमेन्टलाई पनि भुल्न भएन। यतातिर हाम्रो काम चाहिँ मुख्य रूपमा चाहिँ के हो भने यो विधायकी काम हो, जुन काम हो हाम्रो महत्त्वपूर्ण मुख्य काम जुन संविधानले तोकेको छ त्यो काम ओझेलमा पर्यो र जुन काम संविधानले हामीलाई निर्दिष्ट गरेको छैन, कार्यकारी भूमिका कार्यकारीको काम हो, त्यो काममा चाहिँ हामी बढ्ता प्रविष्ट गऱ्यौँ।
एमाले 25 वर्ष गर्न नसकेको काम म 5 वर्षमा गर्छु। चुनाव अघिको प्रतिबद्धता तपाईँको 2 वर्ष पुरा भयो, के के गर्नुभयो? जग चाहिँ कस्तो बनाउनु भयो?
होइन, अब एक दुईवटा कुराहरू छन्। मैले धेरैवटा कमिटमेन्ट पनि गरेको छैन अरूले जस्तो। मैले के भनेको थिएँ भने सिन्धुलीबाट चकमकै हुँदै यो बसेरी वा कटारी निस्किने बाटो निर्माण गर्छु भनेर भनेको थिएँ। त्यो बाटोको काम भइसकेको हुँदैछ र त्यो चकमकैसम्म सायद यो वर्ष पिचको ठेक्का कम्प्लिटली लाग्दैछ। अब 8 किलोमिटर ठेक्का लाग्न बाँकी छ, त्यो पनि लागेर त्यो कम्प्लिट हुन्छ र अर्को वर्षदेखि त्योभन्दा अगाडि बढ्छ। अब त्यसै गरी मैले चाहिँ के छ भन्दाखेरि यो नवलपुर चकमके डका हुँदै चिसापानी गोदार निस्किने सडक निर्माण गर्छु भनेको थिएँ। यो सडकको निर्माणको काममा पनि यो वर्ष पनि काम भइरहेको छ र अर्को वर्ष अलिकति सघन रूपमा बजेट आउने मैले आशा गरेको छु। यो वर्ष अलिकति बजेट कम छ, 10 करोड जति छ। अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि अर्को वर्षबाट अलिकति सघन रूपमा यसलाई अगाडि बढाउँछु भन्ने छ। यो कुरालाई मैले अर्थमन्त्री प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। अब रह्यो एउटा बाटो छ, महाभारतवाला बाटो छ। त्यो महाभारतवाला बाटो तपाईँलाई चाहिँ यो उसबाट चाहिँ के भन्छ खनिया खर्कबाट तिलबुङ हुँदै यता कटारी के अरे उता उदयपुर निस्किने, चौबारी निस्किने बाटो छ। त्यो बाटोको कुरामा छ। त्यो बाटोमा यसपालि पैसा छैन, तर अर्को वर्ष यसमा पनि पैसा राखेर यसलाई यो कार्यक्रमलाई अगाडि बढाउँछु भनेर भनेको छु। र मैले कमला नदी नियन्त्रण र उसको चन्दार नदी नियन्त्रणको कामलाई अगाडि बढाउँछु भनेर भनेको छु। कमला नदी नियन्त्रणमा यसपालि 15 करोड रुपियाँ पैसा छ, त्यो काम अलिकति अगाडि बढ्ला। अब चन्दार नदी नियन्त्रणमा यसपालि पैसा थोर छ, तर अर्को वर्ष त्यसलाई बढाउँला। अनि सिन्धुलीको जिल्ला अस्पताललाई राम्रो एउटा चाहिँ सुविधा सम्पन्न 100 बेडको अस्पताल बनाउँछु भनेर भनेको थिएँ। 100 बेडको अस्पताल भइसक्यो र अहिले 15-16 जना कन्सल्ट्यान्टहरूले काम गर्ने अस्पतालको रूपमा त्यो विकास भएको छ। नयाँ भवन पनि तयार भएको छ, भएकै छ। त्यो हामीले गरेको प्रतिबद्धता मेरो मुख्य रूपमा मुख्य प्रतिबद्धताहरू मलाई यादै छ। मैले गरेको प्रतिबद्धता यही नै हो र यो कुराहरू तपाईँलाई चाहिँ काम अगाडि बढेका छन्।
अब अरू सानातिना खुद्रा मसिना कामहरू पनि जे सकिया छ त्यो गरिया छ, तर मुख्य रूपमा मैले गरेको प्रतिबद्धता यिनै हुन्। र यसमा तपाईँलाई चाहिँ के छ भने मैले त जति सोचेका थिएँ त्यसरी काम गर्न सकिया छैन। त्यो नसक्नुको कारण पुँजीगत खर्चलाई छुट्याइएको बजेटको सिलिङ नै यति कमजोर भयो, यति कम भयो। 3.5 खर्ब रुपियाँ छुट्याइएको छ, त्यसमध्ये तपाईँलाई चाहिँ 2-2.5 खर्ब रुपियाँ, 2.5 खर्ब रुपियाँ जति तपाईँलाई त त्यो राष्ट्रिय गौरवको आयोजनामा जाँदो रहेछ। जम्मा 1 खर्ब रुपियाँ पनि अन्य पुँजीगत खर्चको लागि छैन। र त्यसको लागि त्यसले गर्दाखेरि अब त्यसको पनि ठेकेदारलाई ठेक्का लगायो। म पहिलो वर्ष सांसद हुँदाखेरि त्यो नवलपुर गोदारको बाटोमा 40 करोड रुपियाँ पैसा छुट्याएको, ठेकेदारले कामै नगरिदिएर त्यो वर्षको पैसै ल्याप्सो, अर्को वर्ष 1 करोड रुपियाँ विनियोजन गरिदियो, पैसा ल्याप्सो भएपछि ठेकेदारले काम नगरेर।
यो हामी धेरै चाहिँ ठेकदारलाई दोष लाउँछौँ, यो ठेकदार नियमन गर्न चाहिँ हामी किन कानुन बनाउन सक्दैनौँ?
होइन, ठेकेदार कानुन एकदमै बनेका छन्। नेपालमा जस्तो ठेकेदारमाथिको कडा कानुन सायदै अन्त होला, तपाईँलाई एउटा थाहा छैन होला। ठेकेदारले ठेक्काको काम गरेन भने उसलाई तपाईँलाई उसको ठेक्का रद्द हुन्छ, ठेक्का रद्द भएपछि ब्ल्याकलिस्टेड हुन्छ, धरोटी जफत हुन्छ। त्यसपछि गएर चाहिँ रिटेन्डर, जब त्यो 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 त्यसलाई चाहिँ रिटेन्डर गरिन्छ, रिटेन्डर गर्दाखेरि बाँकी बसेको पैसा जुन छ त्यो सबै उसैले तिर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। तर त्यति हुँदाहुँदै पनि काम हुन सकेका अवस्था छैन। अब यसका विविध कारणहरूमा कतिपय ठाउँमा त तपाईँलाई साइट क्लियरेन्स नभइकन ठेक्का लगाउने प्रचलनले पनि काम गरेको छ। साइटमा विवाद हुन्छ, ठेक्का टेन्डर भइसक्यो अनि उसले ठेकेदारले काम गर्न पाउँदैन। अब कतिपय ठाउँमा बिजुलीको तार सार दिए हुँदैन, के छैन। तर मेरो क्षेत्रमा त्यो समस्या होइन, मेरो क्षेत्रमा चाहिँ ठेकेदारले कामै गरिदिएन अनि असाध्यै बिलोमा ठेक्का लिने, लो रेटमा ठेक्का लिने, अनि त्यसपछि गएर चाहिँ त्यो घाटा धेरै पर्ने भएपछि कम्प्लिट नगरिदिने, यी सबै कुराहरू छन्। अब यसले गर्दाखेरि चाहिँ यसमा हामीले चाहिँ एउटा सरदर नियम खरिद ऐनलाई चाहिँ संशोधन गरेर सबभन्दा बिलो जानेलाई होइन कि राम्रो काम गर्नलाई चाहिँ ठेक्का दिने व्यवस्था कसरी हुनसक्छ भन्नेतर्फ सोच्नुपर्ने बेला आएको छ।
यो प्रतिबद्धताकै कुरा गर्दा जहाँ जहाँ जुनारको उत्पादन हुन्छ त्यो गाउँ गाउँमा सडक पुर्याउने यो काम चाहिँ कहाँ पुगेको छ?
जहाँ जहाँ जुनारको उत्पादन हुन्छ त्यहाँ त्यहाँ सडक पुर्याउने भन्ने कुराको मैले प्रतिबद्धता गरेको छैन। पहिलो कुरा तँलाई बताउँछु, त्यो प्रतिबद्धता मेरो प्रतिबद्धता होइन। मैले महाभारतवाला बाटो जुन तपाईँलाई चाहिँ यो खनिया खर्कबाट जाने बाटो भयो भने एउटा मेन बाटो बन्छ र त्यसपछि शाखा बाटोहरू, त्यो पिच बाटो भयो भने शाखा बाटोहरूले बाट जुनार क्षेत्रलाई चाहिँ बाट चाहिँ त्यहाँबाट पिकअप गरेर मेन रोडसम्म ल्याउन सकिन्छ भन्ने कुरा हो। र त्यो चाहिँ सबै रोडहरू पिच गर्न सकिँदैन, तर धेरै ठाउँमा लगभग सबै ठाउँमा कच्ची रोडहरू पुगिसकेको अवस्था हो, पुगिसकेको छ। अब त्यसलाई चाहिँ स्तर उन्नति गर्न मात्रै बाँकी छ। दुईतिरबाट नाला बनाएर तपाईँलाई कम्तीमा पनि दुई पहाडतिर त दुईतिर पनि नाला चाहिँदैन, एकातिर नाला भयो भने एकातिर त पाखै हुन्छ। भनेपछि नाला बनाएर ग्राभलसम्म गरिदिन सकियो भनेदेखि त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ लगभग 12 महिना चाहिँ गाडी चल्ने अवस्था हुन्छ। महाभारतको रेन्जमा पानी पनि कम पर्छ र त्यो स्थितिले काम गर्न सकिन्छ। सबै ठाउँमा पिच गर्न सकिने अवस्था भने रहँदैन र त्यो कामहरू लगभग भएको पनि छ। अब कतिपय ठाउँमा काम केही स्तर उन्नतिका कामहरू बाँकी छन्।
यो कमला नदीको कटान चाहिँ अलि ठुलै समस्या रहेछ यो क्षेत्रको। यो कटान रोक्ने प्रतिबद्धता
अब मैले अघि नै भनिसकेँ, बजेटको न्यूनता धेरै छ। बजेट आवश्यकता भन्दा लगभग हामीलाई अहिले 1.25 अरबको आवश्यकता पर्छ। अब बजेट जान्छ त्यही 10-15 करोडको बजेट, त्यो पनि एकपल्ट त 3 करोडको बजेट थियो, त्यसलाई बल्ल बल्ल स्रोत सुनिश्चितता 15 करोडको गरेर अहिले ठेक्का टेन्डरको प्रक्रियामा गएको छ। अब त्यहाँ चाहिँ के छ भनेदेखि असाध्यै ठुलो खर्च लाग्ने, तर हाम्रो चाहिँ पैसा चाहिँ साह्रै थोरै जाने, यो स्थितिले गर्दाखेरि जति काम हुनुपर्ने त्यति काम भएको छैन, तर काम भइरहेको छ।
यो जस्तो गत वर्ष सुनकोसीमा आएको बाढीले फिक्कल गाउँपालिका 2 को सुनाम बेसी अनि 4 को चाहिँ मनापु बेसी अनि 5 को झगरे बेसी ठुलो क्षति गर्यो। सबै यो बेसी चाहिँ बालुवामा परिणत भएको छ। यी किसानलाई राहत दिने आश्वासनको काम कहाँ पुग्यो?
अब पुनर्वासको कुरा र तपाईँलाई चाहिँ नदी नियन्त्रणको कुराको विषयमा सरकारले पोलिसीगत रूपमा निर्णय लिनुपर्नेछ, होइन। तत्कालीन राहतहरू केही गए, त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ यो पुनर्वास र तपाईँलाई चाहिँ के छ भने त्यसलाई चाहिँ नदी नियन्त्रणको कामको विषयहरू अहिलेसम्म अगाडि बढेको छैन।
र त्यो कुरालाई तत्काल अगाडि बढाउनु पर्ने जरुरत छ।
जस्तो अहिले सुन्दै गरेको किसानले तत्काल मैले के पाउँछु भनेर भन्दा चाहिँ के छ तपाईँसँग जवाब?
अब मैले त्यो भन्न सक्दिनँ, किनभने सरकारले नै त्यो कुरा बोल्नुपर्छ। सरकारले त्यो विषयमा केही पनि बोलेको छैन।
यहाँको क्षति चाहिँ कति हो यो क्षेत्रको?
अब यो क्षेत्रको क्षति यति नै हो भनेर भन्न सकिन्न, तर अब पहाडको जमिन तपाईँलाई चाहिँ कोशीको किनारका जमिनहरू, खोला किनारका बेसीका जमिनहरू धेरै ठुल्ठुलो मात्रामा कमलाखोजमा जस्तो तपाईँलाई चाहिँ कमलाको किनारमा जस्तो धेरै ठुल्ठुलो फाँटहरू त हुँदैन, साना साना फाँटहरू नै हुन्।
खोला किनारको बेसी
तर भए पनि त्यहाँको मान्छेको जीविकोपार्जनको साधन त त्यही नै थियो। अब त्यहाँ 2 रोपनी, 4 रोपनी, 5 रोपनी, 10 रोपनी भन्दा बढी जग्गा हुने, 10 रोपनी भन्दा बढ्ता जग्गा हुने मान्छे पाउन पनि गाह्रो छ र उनीहरूको जीविकोपार्जनको स्रोत नै त्यही थियो र त्यो स्रोत नै बगाएपछि त उनीहरूको जीविकोपार्जनको साधन नै हरायो अब। र उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ चुनौतीको विषय छ। र कतिपय ठाउँमा त अब त्यसलाई त्यो जग्गा जुन बगाएको छ त्यसलाई अब उकार्न नसक्ने अवस्था पनि छ। कतिपय ठाउँमा उकार्न सक्ने अवस्था छन्, उकार्न सक्ने अवस्थामा उकार्नु पर्यो, नसक्नेलाई के व्यवस्थापन गर्ने हो त्यो पनि राज्यले एउटा निर्णयमा पुग्नु पर्यो।
यो सुनकोसीको बाढीकै वितण्डाको कुरा गरौँ। यो मध्यपहाडी राजमार्गको खुर्कोट घुर्मी सडक खण्ड खाङसाङ बेसी र सोखु खोला यो चाहिँ बाढीले क्षति पुर्याएको ठाउँमा सुनकोसी आधा थुन्ने जोखिम हुन्छ। यो क्षेत्रमा बन्ने पुल बन्ने योजना चाहिँ अलपत्र छ भनेर गुनासो गरेका छन्।
त्यो पुल पहिला एउटा ठेकेदारले ठेक्का लियो, त्यो ठेक्का लिइसकेपछि तपाईँलाई चाहिँ उसले काम गर्न सकेन अथवा गरेन, नगरेपछि त्यो कन्ट्र्याक्ट ब्रेक भएर त्यो कन्ट्र्याक्ट तोडिएर तपाईँलाई अर्को ठेकेदारले काम लियो, त्यो अर्को ठेकेदारले पनि काम गरेन, काम कम्प्लिट गरेन। गर्दाखेरि चाहिँ अब फेरि चाहिँ के छ भने अहिले सोखु खोलाको काम त लगभग सकिया छ, अब तपाईँलाई चाहिँ यतापट्टि खाङसाङ खोलाको काम चाहिँ तपाईँलाई चाहिँ अगाडि नै बढेको छैन। त्यो अवस्था चाहिँ फेरि अब त्यहाँ ठेक्का तोडेर अर्को ठेक्का लाउनु पर्ने अवस्था सिर्जना भएको छ, जानुपर्ने अवस्था सिर्जना भएको छ।
यसको नयाँ प्रक्रियामा जानुपर्ने बाध्यता छ। मध्यपहाडी राजमार्गको अधिकांश भाग चाहिँ फिक्कल गाउँपालिकामा पर्छ। यो चाहिँ पर्यटकीय क्षेत्रका हिसाबले पनि चर्चित छ। यो फिक्कलको प्रसिद्ध फिक्कल चुचुरो, यसको पर्यटन विस्तार अथवा प्रचारका लागि चाहिँ किन केही गर्नु?
अब यो प्रचारले मात्रै हुने कुरा हुन्न होइन। सबभन्दा ठुलो कुरो त्यहाँ पहिला पुग्ने रोडको एक्सेस, सडक एक्सेस चाहिँ राम्रो हुनु पर्यो। अब अहिले लुम्तीसम्म त पिच हुँदैछ, लुम्तीपछि तपाईँलाई चाहिँ के छ भन्दाखेरि चनौटेसम्म जाने पिच चाहिँ के छ भन्दाखेरि सडक बाटोको बनेको छैन, अब कच्ची बाटो असाध्यै अप्ठ्यारो बाटो छ र सबभन्दा पहिला सडक मार्गले जोड्नु पर्यो, अनि त्यसपछि गएर त्यसको प्रचार प्रसारको कुरा आउँछ। र अब त्यसमाथि पनि अर्को समस्या मैले त्यहाँ के हेरेको छु भने त्यो फिकल चुचुरोमा जानको लागि अहिलेसम्म मोटर बाटो छैन। अब त्यहाँ जानलाई हिँडेर जानुपर्ने स्थिति छ, मान्छे हिँडेर जाँदैन। हिँडेर जानको लागि कि असाध्यै ठुलो धार्मिक स्थल हुनु पर्यो पाथिभरा जस्तो, नत्र भएदेखि मान्छेले चाहिँ कि बद्री केदार जस्तो हुनु पर्यो, होइन भनेदेखि मान्छे अहिले हिँडेरै जाने स्थितिमा चाहिँ हुँदैन। यसो गाडी खरेर जान्छ भनेदेखि त्यो बाटो हिँडेको बेलामा ल गएर चाहिँ बसौँ त भन्ने कुरा हुन्छ। अब त्यसैले चनौटेमा चाहिँ तपाईँलाई प्रदेश सरकारको सहयोगमा धेरैवटा होमस्टेहरू बनाइयो, तर त्यो प्रयोगविहीन अवस्थामा मैले देखाएको छु। अब यो अवस्थाहरू छन्, त्यसले गर्दाखेरि रहरले मात्रै पर्यटनको विकास हुने होइन। पर्यटन विकास हुनको लागि त्यहाँ खास कुनै धार्मिक स्थल हुनु पर्यो या हेर्ने कुनै सौन्दर्यमय चिजहरू हुनु पर्यो, कुनै आश्चर्यजनक चिजहरू हुनु पर्यो, अर्थात् त्यसलाई चाहिँ यो मानव निर्मित भए पनि कुनै सुन्दर ढङ्गले केही निर्माण गर्न सक्नु पर्यो। त्यो नगरिकन चुच्चा लगेर भ्यू टावर मात्रै बनाएर चाहिँ तपाईँलाई एउटा पहाडको टाकुरामा लगेर भ्यू टावर बनाएको भरले तपाईँलाई चाहिँ त्यहाँ मान्छे गइहाल्छन् र हुरुरु मेला लाग्छ भन्ने कुरा चाहिँ हुँदैन।
संसदको पनि सार्वजनिक लेखा समिति सदस्य हुनुहुन्छ। यो समिति चाहिँ सधैँ विवादमा पनि हुन्छ, नेतृत्वको विषयलाई लिएर सत्ता पक्षले र प्रतिपक्षले कसले नेतृत्व गर्ने भन्ने। समितिको कामलाई चाहिँ कसरी सम्झिनु?
होइन, यो कुरा तपाईँलाई सधैँ धेरै कुराहरू उठ्ने गरेको छ। वास्तविकमा तपाईँलाई चाहिँ यो संसदीय अभ्यासमा लेखा समितिको सभापति प्रतिपक्षी दललाई नै दिने प्रचलन हो संसारभरि। त्यही अनुसारले नेकपा एमाले प्रतिपक्षमा भएको बेलामा नेकपा एमाले पाएको पनि हो यो। तर त्यतिखेर चुनाव भएर भएको होइन, समितिहरू सबै चाहिँ भागबन्डामा आफ्नो स्ट्रेन्थ अनुसार माओवादीलाई यतिवटा, काङ्ग्रेसलाई यतिवटा, एमालेलाई यतिवटा भनेर चाहिँ बाँडेर बाँडचुँड गरेर चाहिँ गरिएको अवस्था हो। र त्यो बाँडचुँडमा एमाले पाएको भाग हो त्यो, अब कुरा उहाँहरूको भनाइ, नेकपा माओवादीको भनाइ, यो अपोजिसन आज हामी छौँ, हामीले पाउनु पर्यो भन्ने। अब यो अपोजिसन र सत्तापक्षको जुन कुर्सी बदलिरहन्छ, यो कुर्सी बदलिने क्रममा चाहिँ के छ भने हामीले पाउनुपर्ने भन्ने उहाँहरूको दाबी आफ्नो ठाउँमा सही छ। तर सँगसँगै अर्को पनि कुरा के छ भने विभिन्न टाइममा चाहिँ यो अभ्यासलाई तोडिएको रहेछ। नेकपा माओवादीले पनि तोडेको रहेछ, नेपाली कांग्रेसले पनि तोडेको रहेछ, नेकपा एमाले पनि तोडेको रहेछ। र यो यही नजिर देखाएर चाहिँ नेकपा एमालेका साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि ल ठिक छ हामी छोड्छौँ, तर त्यो छोड्दै गर्दाखेरि तिमीले पाएको एउटा समिति छोड नि त होइन, त्यसको तिमीले त भागभन्डामा हामीले पनि पाएको हो, तिमीले पनि भागभन्डामा स्ट्रेन्थको आधारमा पाएको हो भन्दाखेरि त यो लेखा समिति लिने हो भने अर्को एउटा समिति हामीलाई देऊ भन्ने कुरा उहाँहरूको तर्क पनि आफ्नो ठाउँमा फेरि जायज छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा नियम नै के बनाउनु पर्ने स्थिति छ भने यो जो अपोजिसन हुन्छ अटोमेटिक चाहिँ के छ भन्दाखेरि अपोजिसनमा जाने गरी हामीले चाहिँ कानुनमै संशोधन गरिदियौँ भने सजिलो होला, नत्र भए यो विवाद चाहिँ भोलि पनि कायम रहिरहन्छ।
मिनी संसद सबैभन्दा महत्त्वपूर्ण थलो हो, कानुनी बहसको लागि, विधेयकको लागि सबैभन्दा महत्त्वपूर्ण थलो हो। संसदीय समितिमा सांसदको आकर्षण चाहिँ किन छैन?
अब हामीहरू बढ्ता केन्द्रीकृत कहाँ भयौँ भन्दाखेरि विकास निर्माणका काममा केन्द्रीकृत भयौँ। कानुन बनाउने कुरा, नीति बनाउने कुरा मैले अघि नै पनि भनिसकेँ, हामी त्यहाँ हाम्रो चासो, चिन्ता र चाहिँ हाम्रो लगाव चाहिँ त्यहाँ हुनुपर्ने थियो, त्यहाँ नभएर चाहिँ हामी विकास निर्माणका कुराहरूमा, सरुवा बढुवा नियुक्तिमा होइन, त्यहीँबाट चाहिँ किनभने जनतालाई खुसी गर्नुपर्ने, जनता त्यसैबाट खुसी हुने भयो र जस्तो जनता त्यस्तै नेता हुने हो। हेर्नुहोस्, अब जनता जे गर्दा खुसी हुन्छन् त्यही गर्ने हो सांसदले पनि, र जनताको खुसी पनि त्यसैमा अन्तर्निहित भएको हुनाले भोटको राजनीतिमा र लोकप्रियतावादमा हामी जाँदाखेरि हामीले संसदीय समितिलाई उपेक्षा गरे जस्तो देखियो।
भोटको राजनीति मात्रै भयो, कोरमै नपुग्ने अवस्था चाहिँ किन आउँछ?
होइन, कोरम कहिलेकाहीँ नपुग्या हो, सधैँ नपुग्या त होइन, तर त्यो कहिलेकाहीँ नपुग्नु पनि राम्रो कुरा होइन संसदीय अभ्यासमा। अब तपाईँलाई चाहिँ के छ भने संसदीय समितिमा सांसदहरूको आकर्षण चाहिँ जुन ढङ्गको हुनुपर्ने हो त्यो ढङ्गको नभइरहेको चाहिँ सत्य हो।
जनताको काम गर्दा प्रदेश सरकार स्थानीय तहसँग कसरी समन्वय गर्दै हुनुहुन्छ?
होइन, अब प्रदेश सरकारसँग समन्वय गर्ने भन्ने कुरा तपाईँलाई चाहिँ अहिलेसम्म धेरै भयो जस्तो मलाई लाग्दैन। अब सामान्यतया मैले त प्रदेशसँग पनि समन्वय गरेर काम गर्छु, म उसँग स्थानीय सरकारसँग पनि समन्वय गरेर काम गर्छु। तर कुरा चाहिँ के छ भने यो धेरै समन्वय भइरहेको छ राष्ट्रिय रूपमा भने चाहिँ मलाई लाग्दैन।
किन समन्वयको अभाव भइराखेको?
समन्वयको अभाव भइरहेको छ। अब नयाँ व्यवस्था पनि हो, नयाँ सिस्टम पनि हो, त्यसले गर्दाखेरि हामीहरू त्यसमा अभ्यस्त नभएर पनि होला, त्यो कुरा धेरै प्राथमिकतामा परेको छैन।
तपाईँको निर्वाचन क्षेत्रमा पनि समन्वयको अभाव खड्किरहेको भनेर गुनासो गरेका छन्।
मलाई त्यस्तो लाग्दैन। म त हरेकपल्ट जान्छु, मैले गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूसँग हरेक कुरामा छलफल गरिरहेको हुन्छु, सल्लाह गर्छु, वडा अध्यक्षहरू समेत राखेर छलफल गर्छु, उनीहरूलाई लिएरै हिँड्छु म, जुनसुकै पार्टीको भए पनि। मसँग चाहिँ त्यस्तो प्रब्लम होला जस्तो मलाई लाग्दैन। तर राष्ट्रिय रूपमा कुरा गर्दाखेरि चाहिँ त्यो समन्वय चाहिँ कमजोरै छ।
सिन्धुली जिल्लाको नाम सुन्ने बित्तिकै जुनार भनेर एक खाले पर्यायवाची शब्दको रूपमा छ, यसको ब्रान्डिङ गर्ने चाहिँ योजना के छन् तपाईँसँग?
अब ब्रान्डिङ गर्ने भन्दाखेरि त मलाई के छ भने सबभन्दा पहिला त पर्याप्त उत्पादन छैन। जति उत्पादन आवश्यक थियो त्यति ब्रान्डिङ गर्नको लागि उत्पादन छैन। उत्पादन साँच्चै भन्ने हो भने काठमाडौँमा पनि पर्याप्त मात्रामा आइरहेको छैन। अब तपाईँलाई चाहिँ के छ भने त्यो सिन्धुलीकै बजारकोमै सीमित छ त्यो, र हामीले उत्पादनमा सबभन्दा पहिला वृद्धि गर्नु पर्यो।
सिन्धुली बजार भनौँ, बीपी राजमार्गले गर्दा राजमार्ग वरिपरि त्यसले त्यो राजमार्गले सबै ठाउँ पुर्याएको पनि छ।
अब तपाईँलाई चाहिँ के छ भनेदेखि उत्पादनमा वृद्धि गर्न पर्यो। उत्पादनमा वृद्धि भइ पनि राखेको छ, नभएको पनि होइन, तर जति मात्रामा जुन स्तरबाट चाहिँ त्यसको विकास हुनुपर्थ्यो त्यो ढङ्गले विकास चाहिँ भइरहेको छैन। केही न केही विकास त भइरहेको छ, तर जुन ढङ्गले त्यो फैलिनु पर्ने हो त्यो ढङ्गले फैलिन नसकेको अवस्था चाहिँ सत्य हो।
हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। गोरखापत्रसँगको कुनै पुरानो सम्झना?
अब गोरखापत्रसँगको पुरानो सम्झना भन्दाखेरि मैले साँच्चै कुरा गर्नु छ भने म अलिकति आर्टिकलहरू पनि लेख्ने मान्छे हुँ, तर मैले गोरखापत्रमा लेखेको छैन अहिलेसम्म, होइन। अब गोरखापत्र प्रति मेरो एउटा नेपालको पुरानो सबभन्दा पहिलो अखबार, सबभन्दा पहिलो सञ्चार माध्यम, अब त्यसले गर्दाखेरि गोरखापत्रप्रति मेरो सधैँ शुभेच्छा छ, शुभकामना छ, मेरो सद्भाव पनि छ। तर के छ भने गोरखापत्रसँग म जोडिने अवसर चाहिँ सम्भवतः पहिलोचोटि प्राप्त गरे हो।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेलको नमस्कार।